नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। स्थानीय तहको निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको घोषणा। राष्ट्रप्रति जिम्मेवार भएर निर्वाचनमा जुट्न मधेस केन्द्रित दलहरूलाई आग्रह। निर्वाचनका लागि दल दर्ता समेत नगर्ने मोर्चाको निर्णय। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि अध्ययन गर्न गठित कार्यदलको म्याद 3 दिनका लागि थप। कार्यदलले प्रतिवेदन नबुझाएसम्म निर्वाचन आयोगलाई आवश्यक सहयोग सरकारले गर्ने। निर्वाचन आचारसंहिता पारित। आचारसंहिता भोलिदेखि लागू हुने। चुनावका बेला सुरक्षा दिन तयारी व्यवस्थामा रहेको सुरक्षा निकायहरूको भनाई। छिमेकी मुलुकको तुलनामा नेपालमा तरकारी र खाद्यान्नमा कम विषादी प्रयोग भए पनि किसानले उचित व्यवस्थापन गर्न जानेनन्। काभ्रे, बारा, रूपन्देहीमा विषादीको प्रयोग बढ्दो। र निर्माण सम्झौता भएको 2 वर्ष बितिसक्दा समेत च्यासल मैदानको काम सुरु भएन। अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता आयोजना गर्न नेपालसँग रंगशाला अभाव।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको घोषणा गर्दै चुनावको महोत्सवमा सहभागी हुन अपील गर्नुभएको छ। राष्ट्रका नाममा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचन सफल बनाउन सबै राजनैतिक दल र जनतालाई एकजुट हुन आग्रह गर्नुभयो।
स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते देशभर एकै पटक गर्ने ऐतिहासिक घोषणासँगै आज म आफ्ना केही धारणा राख्न देशवासी सामु उपस्थित भएको छु। अबको निर्वाचन केवल प्रधानमन्त्री वा सरकारको मात्रै परीक्षा होइन, बरु यो सबै राजनीतिक दलको, लोकतन्त्रको र सिंगै राष्ट्रकै परीक्षा हो। झण्डै 20 वर्षदेखि हुन नसकेको स्थानीय तहको निर्वाचन गराई छाड्ने घोषणा गर्दा मलाई कुनै अनिश्चय र संशय होइन, बरु गौरवको बोध भएको छ। यो निर्वाचनलाई गराई छाड्ने हाम्रो आँट र विश्वासको स्रोत जनता नै हो। लोकतन्त्र कार्यान्वयनका हकमा यो एउटा ऐतिहासिक फड्को हो र यसलाई हामीले जसरी पनि सफल बनाउनु छ। निर्वाचन लोकतन्त्रको सबभन्दा ठूलो उत्सव हो। यो महोत्सवमा बिना संशय, बिना धक, बिना डर, मन, वचन र कर्मले उत्साहका साथ सहभागी हुन म सिंगो देशलाई हार्दिक आमन्त्रण गर्दछु।
स्थानीय निर्वाचनले मधेसलाई मतपत्रबाट आफ्ना असन्तुष्टि जाहेर गर्ने अवसर दिएको भन्दै प्रधानमन्त्री दाहालले राष्ट्रप्रति जिम्मेवार भएर चुनावमा जुट्न मधेस केन्द्रित दलहरूलाई आग्रह गर्नुभयो।
मतपत्रबाट जाहेर गर्ने अवसर दिएको छ र यो अवसरको सदुपयोग हुनै पर्दछ। मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ।
सम्बोधनमा प्रधानमन्त्री दाहालले स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनका लागि सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
मलाई थाहा छ, झण्डै 20 वर्षदेखि थाती रहेको र कसैले आँट नगरेको यो निर्वाचन चुनौती रहित छैन, तर सरकार सबै चुनौतीको सामना गर्दै स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ। झण्डै 1 करोड 40 लाख मतदाताले 35,000 भन्दा बढी प्रतिनिधि चुन्ने यो निर्वाचनलाई मैले केवल प्रतिनिधि चुनिने सामान्य निर्वाचन होइन, बरु जनताको ढोकामै विकास र जनताको ढोकामै सरकारको युग प्रारम्भ मानेको छु।
आगामी माघ 7 गतेभित्र तिनै तहका चुनाव नगरे प्राप्त उपलब्धि नै खतरामा पर्ने भएकाले निर्वाचन र संविधान संशोधन सँगसँगै अघि बढाउनु परेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले निर्वाचनमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्नुभयो। स्थानीय तहको निर्वाचनले जनताको ढोकामै सरकार र विकास पुग्ने युगको प्रारम्भ हुने प्रधानमन्त्री दाहालको विश्वास छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले लोडसेडिङ कम गर्ने राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकताका साथ अघि बढाएको पनि स्मरण गर्नुभयो। संविधान संशोधनलाई थाती राखेर स्थानीय तहको निर्वाचनमा जान प्रधानमन्त्रीले गरेको आग्रहलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अस्वीकार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको संख्या बढाएर चुनावमा जान आग्रह गर्नुभएको थियो। तर मोर्चाले भने संविधान संशोधनपछि मात्र चुनावमा जाने जवाफ दिएको थियो। नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रसँगको वार्ता लगत्तै बसेको मोर्चाको बैठकले संशोधन नभएसम्म चुनावमा भाग नलिने र निर्वाचन आयोगमा दल समेत दर्ता नगर्ने निर्णय गरेको छ।
जबसम्म परिमार्जन सहित संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि प्रकारको निर्वाचनमा भाग नलिने भन्ने नै आज हाम्रो बैठकको निष्कर्ष हो। सँगसँगै अहिले जुन के भन्छ निर्वाचन आयोगले जुन 3 दिने सूचना जारी गरेको छ, के भन्छ निर्वाचन प्रयोजनको लागि दल दर्ता गराउने सन्दर्भमा वैशाख 31 को लागि, त्यसमा पनि हामी चाहिँ दल दर्ता नगराउने, त्यो प्रक्रियामा भाग नलिने नै आज हामीले एकमत गरेका छौँ।
बैठकले संघीय समाजवादी फोरमले निर्वाचन आयोगमा दल दर्ता गरेकोमा विरोध जनाएको छ। मोर्चाले तत्काल सो निर्णय सच्याउन उसलाई आग्रह गर्ने निर्णय समेत गरेको छ।
सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि अध्ययन गर्न गठित कार्यदलको म्याद दोस्रो पटक 3 दिनका लागि थपेको छ। मन्त्री परिषदको आजको बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदललाई थप 3 दिनको समय दिएको हो।
माननीय हितराज पाण्डे मन्त्रीजीको अध्यक्षतामा जुन समिति बनेको थियो, त्यो समितिले आफ्नो काम सम्पन्न गर्नको लागि अरू थप केही दिन लाग्ने भएको हुनाले गर्दा 3 दिन त्यो समितिको समय थप्ने र 3 दिन पछाडि यसलाई अन्तिम रूप दिने र यो बीचमा निर्वाचन आयोगलाई जे जति कुराहरूको आवश्यकता पर्छ निर्वाचनको सन्दर्भमा ती सबै कुराहरू निर्वाचन आयोगलाई उपलब्ध गराउने र 3 दिन चाहिँ समितिको म्याद थप्ने भनेर।
कार्यदलले प्रतिवेदन नबुझाएसम्म निर्वाचन आयोगलाई आवश्यक सहयोग उपलब्ध गराउने निर्णय समेत बैठकले गरेको छ। बैठकले स्वास्थ्य क्षेत्रमा सुधारका लागि विश्व ब्याङ्कले उपलब्ध गराएको 15 अर्ब ऋण सहायता स्वीकार गरेको छ। परोपकार मिशन संस्थाको नाममा नेपालगंजमा रहेको 23,000 वर्ग किलोमिटर जग्गा स्वामित्वले सरकारले सुशील कोइराला क्यान्सर अस्पताल निर्माण गर्ने निर्णय समेत गरेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता पारित गरेको छ। राजनैतिक दलसँग परामर्शपछि आयोगले आज स्थानीय तह निर्वाचन आचार संहिता 2073 पारित गरेको हो। आचार संहिता भोलिदेखि लागू हुनेछ। उम्मेद्वारहरूका हकमा वैशाख 16 गते उम्मेदवारी दर्ता भएकै दिनदेखि आचार संहिता लागू हुनेछ। यसैबीच आयोगले चुनावको सुरक्षा व्यवस्थाबारे आज चारवटै सुरक्षा निकायसँग छलफल पनि गरेको छ। सुरक्षा निकायका प्रमुखहरूले आफूहरू चुनावका लागि तयारी अवस्थामा रहेको भन्दै आयोगलाई विश्वस्त हुन आग्रह गरेका छन्।
आम मतदाताहरूलाई र उम्मेद्वारहरूलाई र निर्वाचनसँग सरोकार राख्ने सम्पूर्ण महानुभावहरूलाई वर्ग, क्षेत्र, तह, तब्कालाई म आश्वस्त गर्न चाहन्छु कि सुरक्षाको भरपर्दो व्यवस्थाको प्रत्याभूति हुनेछ।
निर्वाचन सुरक्षाका लागि चारवटै निकायको समन्वय हुने गरी सुरक्षा योजना बनिरहेको निर्वाचन आयोगले जनाएको छ।
केन्द्रमा, क्षेत्रमा र जिल्ला स्तरमा पनि हामीले सुरक्षा संयन्त्रहरू बनाएर समन्वयात्मक रूपले सबै सुरक्षा निकायहरूको बीचमा एकदम राम्रो तालमेल र समन्वयात्मक रूपले र जिम्मेवारी स्पष्ट गरेर कसले कहाँ के गर्ने भन्ने स्पष्ट गरेर त्यो हिसाबले हामीले सुरक्षा योजना चाहिँ बनाउँछौँ भनेर भन्नुभएको छ।
छलफलमा गृह मन्त्रालयले आफ्नो सुरक्षा कार्य योजनाबारे आयोगलाई जानकारी गराएको थियो। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। अब हुने स्थानीय निर्वाचनले निर्णायक स्थानमा सर्वसाधारणको पहुँच पुग्ने र सीमान्तकृत तथा अल्पसंख्यक समुदायको अधिकार सुनिश्चित गरेको छ।
सन्थाल, राजवंशी, धिमाल, मेचे, किसान र मुन्डा लगायत सीमान्तकृत र अल्पसंख्यक समुदाय झापामा बसोबास गर्दछन्। आगामी हुने स्थानीय निर्वाचनमा आफ्नो समुदायको पहिचान सहितको उपस्थिति सुनिश्चित भएकोले सीमान्तकृत समुदाय उत्साहित बनेका छन्।
हामीले धिमाल जातीय विकास केन्द्रले संस्थागत रूपमा चाहिँ विभिन्न राजनैतिक रूपमा कार्यक्रमहरू गरिरहेको छ हैन। पहिचानका कुराहरूलाई, हाम्रा यहाँका स्थानीय कुराहरूलाई चाहिँ हामीले उठाइरहेका छौँ।
गाउँपालिका तथा नगरपालिकामा प्रमुख र उपप्रमुख मध्ये एकजना एवं ओडामा 5 जनामा 2 महिला अनिवार्य हुनुपर्ने संविधानमा स्पष्ट छ। त्यही अनुपातमा आदिवासी जनजाति महिलाको प्रतिनिधित्व हुनुपर्ने स्थानीयको माग छ।
वडा कार्यालयदेखि लिएर नगरपालिका, गाउँपालिका सबै ठाउँमा जनजाति महिलाहरूको चाहिँ सुनिश्चित ठाउँहरू हुनुपर्छ।
संविधानमा अल्पसंख्यक र सीमान्तकृत समुदायको पहुँच पुगोस् भन्ने उद्देश्यले स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रको परिकल्पना गरिएको छ। संविधानमा भएको व्यवस्था अनुरूप स्थानीय तहको निर्वाचन गर्दा अल्पसंख्यक र सीमान्तकृत समुदायको पहुँच सुनिश्चित हुनुपर्ने माग उनीहरूको छ। एकातिर स्थानीय तहको निर्वाचनले आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक सबै समुदायको पहुँच सुनिश्चित गरेको छ भने अर्कोतिर विकास निर्माणको काममा अपनत्वको साथै सबैको समान सहभागिता बढाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तरकारी उत्पादनका हिसाबले अगाडि रहेको रूपन्देहीमा तरकारी उत्पादनसँगै विषादीको प्रयोग पनि बढ्दै गएको छ। विषादीको अनियन्त्रित प्रयोगले जनस्वास्थ्य र माटो प्रभावित हुँदा पनि रोकथामका लागि कसैले चासो देखाएका छैनन्।
रूपन्देहीको 4147 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती हुने गरेको छ। यसबाट वार्षिक 90,991 मेट्रिक टन तरकारी उत्पादन हुन्छ। तरकारी उत्पादनमा पकेट क्षेत्रकै किसानलाई समेत विषादीको प्रयोग र प्रयोगपछिको उपयोगका बारेमा जानकारी छैन। अज्ञानता र धेरै उत्पादन हुने लोभले किसानले अनियन्त्रित रूपमा विषादीको प्रयोग गरेका छन्।
थाहै हुँदैन नियम हाल्न कति चाहिँ कट्ठामा कति किलो हाल्ने, त्यसो गर्दाखेरि उर्वरक शक्ति माटोको बिग्रिँदै गएछ।
कम विषादी प्रयोग गरे पनि असुरक्षित तरिकाले प्रयोग गरिरहेका छौँ। हाम्रो चिन्ताको विषय त्यही हो। त्यही भएर सुरक्षित तरिकाले प्रयोग गर्ने हो भने हामी विषादीको अझै पनि प्रयोग गर्न सक्छौँ।
विषादीको गुण अनुसार प्रयोग गरेको एक हप्तादेखि महिना दिनसम्म सो फसल प्रयोग गर्नु हुँदैन। अनुगमन र नियन्त्रण नहुँदा यसबारेमा रूपन्देहीका धेरै किसानले व्यवस्था गरेका छन्।
विगत धेरै वर्षदेखि हामी रासायनिक मल र रासायनिक विषादीको भरमा खेती गर्दै आएका छौँ। मल त अलिअलि सुनेछौँ, देखेका छौँ जस्तो लाग्छ, तर विषादी भन्ने कुरो, प्राङ्गारिक विषादी भन्ने कुरो अहिलेसम्म हामी देखेकै छैनौँ।
रूपन्देहीमा दैनिक 1 करोड बराबरको कारोबार हुने बुटवल कृषि उपज तरकारी तथा फलफूल थोक बजार केन्द्र र दैनिक 30 लाख बराबरको कारोबार हुने मायादेवी तरकारी तथा फलफूल बजार भैरहवा छन्। यी बजारमा आउने तरकारी तथा फलफूलमा समेत विषादी मापन गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा भुवन पाण्डेका साथ अमृता अनमोल, रूपन्देही।
एसियामै तरकारी र खाद्यान्नमा कम विषादी प्रयोग गर्ने राष्ट्रमध्येमा पर्छ नेपाल। तर हाम्रा किसानले थोरै मात्र प्रयोग गर्ने विषादीको पनि सही व्यवस्थापन गर्न नजान्दा नेपाली उपभोक्ताको भान्सामा सबैभन्दा धेरै आलो विषादी पाक्ने गरेको छ।
कृषि विकास मन्त्रालय र अन्य गैर सरकारी संस्थाको अध्ययन अनुसार सहरिया उपभोक्ताले सफा र आकर्षक तरकारी तथा फलफूल रोज्ने गरेका छन्। व्यावसायिक किसानले पनि उनीहरूकै रोजाइ अनुसार तरकारी र फलफूल फलाउन रासायनिक विषादी र मलको प्रयोग बढाउने गरेका छन्।
यो विषादीहरूको प्रयोग अहिलेबाट भएको होइन। यो जब यो व्यवसाय सुरु भयो त्यसै बेलादेखि विषादीहरू अत्यन्तै कडा विषादीहरू, जुन विषादी नेपालमा ब्यान्ड छ त्यो विषादीहरू प्रयोग हुँदै आएको छ। र यो किसानलाई बाध्यता किन छ त यसमा भन्दाखेरि यसको विकल्प राज्यले दिन सकेका छैन।
जैविक विधिबाट यदि किराहरूलाई नियन्त्रणमा लिनको लागि धेरै टाइम लाग्ने हुन्छ। एउटा त्यो कुरा भयो। अर्को कुरा हामीलाई धेरै छिटो आवश्यक पर्ने भएको हुनाले टाइम लिनुपर्ने हुनाले त्यसले टाइम नदिँदाखेरि हामीले रासायनिक मल बिउ बिजनहरू प्रयोग गर्नुपर्ने अवस्था आइरहेको छ।
एसियाली देशका तुलनामा नेपालमा निकै कम अर्थात् प्रति हेक्टर 396 ग्राम विषादी प्रयोग हुन्छ, जबकि छिमेकी देश भारतले प्रति हेक्टर आधा किलो, चीनले 2 किलो र दक्षिण कोरियाले 16 किलोसम्म विषादी प्रयोग गर्छन्। तर नेपाली किसानमा विषादी प्रयोग र व्यवस्थापन सम्बन्धी पर्याप्त ज्ञान नहुँदा त्यसको सिधा असर उपभोक्तामाथि पर्ने गरेको छ। सहरिया उपभोक्तालाई लक्षित गरी किसानले तरकारी तथा फलफूलमा बढी विषादी प्रयोग गर्न थालेपछि सरकारले विषादी अन्वेषण प्रयोगशाला पनि स्थापना गर्यो। तर प्रयोगशाला एउटा मात्र बजारमा सीमित हुँदा विषादी प्रयोग निरुत्साहित हुन सकेको छैन।
सेम्पलको आधारमा मैले ग्यारेन्टी गर्न सक्छु, कालीमाटीमा आउने विषादीहरू तरकारी फलफुलमा विषादीको मात्रा चाहिँ कम भएको हामीले पाएका छौँ।
कालीमाटी बाहेक अरू बजार पनि छन्।
अरू बजार छन्, हामीले सबै बजारमा राख्न सकेका छैनौँ, तर हामीले स्याम्पल ठाउँ ठाउँबाट हामीले ल्याएर चेक गर्ने गरेका छौँ। अब हामीले 6वटा सिटीमा राख्यौँ, बिस्तारै बिस्तारै नेपाल सरकारको स्रोत बढ्दै जान्छ र हामीले तपाईँले भने जस्तै अरू अरू ठाउँमा पनि हामीले राख्छौँ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा औपचारिक माध्यमबाट वार्षिक 550 टन अर्थात् 65 करोड रुपियाँको विषादी भित्रिन्छ। अनौपचारिक तवरबाट पनि करिब उत्तिकै मात्रामा आउने गरेको अनुमान छ। कृषकलाई जैविक विषादीबारे जानकारी गराउनुको साथै रासायनिक विषादीको प्रयोगलाई व्यवस्थित बनाउन सके नेपाली उपभोक्तालाई ठूलो राहत मिल्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजी आवास निर्माणका लागि दोस्रो किस्ता दिन किन ढिलाइ भएको होला? ए प्राविधिक मूल्याङ्कनमा ढिलाइले, बी समन्वय अभाव र सी प्रक्रिया नै झन्झटिलो भएर। तपाईले गर्नुभएका एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्राविधिक मूल्याङ्कनमा ढिलाइलेमा 22%, बी समन्वय अभावमा 33% र सी प्रक्रिया नै झन्झटिलो भएरमा 45% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमतमा हाम्रो प्रश्न छ, तरकारी र फलफूलमा विषादीको प्रयोग कम गर्ने सरकारी प्रयास किन प्रभावकारी नभएको होला? ए प्रभावकारी अनुगमन नभएर, बी किसानलाई बुझाउन नसकेर र सी उपभोक्ता सचेत नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। तरकारी उत्पादनमा आत्मनिर्भर भइसकेको चितवनमा व्यावसायिक कृषकहरूले तरकारी खेतीमा रासायनिक विषादीको कम प्रयोग गर्न थालेका छन्। विगतमा जनचेतनाको अभाव, एक कट्ठामा 5 किलोसम्म विषादी प्रयोग गर्ने व्यावसायिक किसानहरूले अहिले प्रत्येक कट्ठामा 1 र 2 किलो मात्र प्रयोग गर्ने गरेको बताउँछन्। परम्परागत भन्दा पनि आधुनिक खेतीतर्फ लम्किसकेका कृषकहरूले अहिले विषादीको प्रयोगले सबैभन्दा बढी आफूलाई नै हानि हुने भएकाले थोरै मात्र प्रयोग गरेको बताउँछन्।
हामीलाई नि लाज लाग्यो नि त, हो है, हामी त घातक काम गरिरहेको थियो भन्ने हिसाबमा तपाईँको एकदम दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि केही न केही मात्र हामी धेरै घटाउँदै गएछौँ।
उनीहरूले रासायनिक विषादी प्रयोग नगरे सामान्य उत्पादन पनि नहुने भएकाले थोरै भए पनि विषादी प्रयोग अनिवार्य जस्तै भएको बताउँछन्। कृषकहरूले आफूहरूले लगाएको तरकारीमा रेड लेभलको औषधि त पुरै बन्द नै गरिसकेको बताउँछन्।
निलो र हरियो लेभलको औषधि विषादीहरू युज गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यस्तो व्यवसायिक किसानमा अहिले चाहिँ त्यस्तो अहिले पाउन चाहिँ नराम्रो खालको विषादीहरू युज गर्ने जमाना चाहिँ लगभग अब अन्त्य भएको जस्तो लाग्छ।
काभ्रेका किसानले अझै पनि तरकारी उत्पादनका लागि विषादीको प्रयोग घटाएका छैनन्। काभ्रेमा विषादीको खपत धेरै हुने गरेको छ। कतिपय किसानले अझै पनि आवश्यकता भन्दा बढी विषादी प्रयोग गर्दै आएका छन्। तरकारीमा विषादीको मात्रा नाप्ने क्रममा बढी पाइएपछि 2 वर्ष अघि काभ्रेको तरकारी राजधानीबाट फिर्ता भएको थियो। तर अहिले कृषि विकास कार्यालयले विषादी न्यूनीकरणको अभियान नै सुरु गरेको जनाएको छ।
स्वच्छ तरकारी उत्पादन सम्बन्धी यो पाँचखालमा एकपटक, त्यसै गरी तपाईँको नाला क्षेत्रमा पनि विषादी स्वच्छ उत्पादन कसरी गर्ने सन्दर्भमा पनि तालिम सम्पन्न गरेका छौँ।
विषादी प्रयोग र यसबाट हुने मानवीय क्षति र तरकारी उत्पादनको अवस्थाका बारेमा सबै किसानलाई राम्रो जानकारी नहुँदा उत्पादन बढाउने भ्रममा जथाभावी विषादी प्रयोग गर्ने क्रम नरोकिएको हो। हामीले आज तरकारी र फलफूलमा रासायनिक विषादीको प्रयोग घटाउन के गर्नु पर्ला भनेर बारा, काभ्रे, झापा, चितवन र बुटवलका किसानलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जैविक विषादीको प्रयोग बढाउनु पर्छ अनि कडा कडा विषादी विदेशबाट भित्र्याउनु भएन।
रासायनिक मल हाल्दा हाल्दै हाम्रो माटो बिग्रिसकेछ। सरकारले केही प्राङ्गारिक मल र विषादी प्रयोग गरिदिन्थ्यो भने हामीलाई सजिलो हुन्छ र माटोलाई राम्रो हुन्थ्यो।
आफै उब्जाउ गर्ने किसानहरू छौँ, उहाँहरूले नै दिमागमा यो लिनु पर्यो कि अब हामी अर्ग्यानिक मात्रै खान्छौँ र अर्ग्यानिक मात्रै खुवाउँछौँ।
विषादीले चाहिँ हामीलाई यो यो बेफाइदा गर्छ भनेर तपाईँको चाहिँ छलफल अथवा बस चलाउनु नै जरुरी जस्तो लाग्छ मलाई।
प्राङ्गालिक विषादी हामीलाई थाहा छैन। हामीले बढी मात्रामा रासायनिक मल र रासायनिक विषादी प्रयोग नहालिकन अब तरकारी उत्पादन हुँदैन।
गाईको गौतलाई चाहिँ त्यसलाई चाहिँ शुद्धिकरण गराएर चाहिँ त्यसलाई चाहिँ औषधि मूलक त्यसलाई चाहिँ चलाउनुहोस्, सबभन्दा राम्रो त्यो।
भैँसीको गाईको मल त्यो कुखुराको सोली हाल्दाखेरि हुन्छ कि त्यो बजारको दबाई नहाल्दाखेरि।
कृषि कार्यालयले जैविक विषादी र जैविक मल पनि उपलब्ध गरायो भने हाम्रो माटो पनि बच्छ, शरीर पनि बच्छ।
गाउँ गाउँमा आइपिएम तालिम गराउनु पर्छ। आइपिएम तालिम गराउँदाखेरि त्यसमा के जडीबुटीको कसरी प्रयोग हुन्छ, गोबर मलको कसरी प्रयोग गरिन्छ, त्यसपछि जैविक मलहरू सरकारबाट उपलब्ध गराइदिनु पर्यो।
सबभन्दा पहिला किसानलाई जनचेतना जगाउनु पर्यो कि विषादी विष हो, औषधि होइन।
बारामा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधव कुमार नेपाल सहभागी हुनुभएको एक कार्यक्रममा विवाद उत्पन्न हुँदा झडप भएको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बारामा आयोजित छलफल कार्यक्रममा बारा 6 नम्बर क्षेत्रका नेकपा एमालेका सांसद पुरुषोत्तम पौडेलले मन्तव्य राख्ने क्रममा झडप भएको हो।
ठिक पार्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ, कसैले सिकाउनु पर्दैन। त्यस कारणले मैले आग्रह गर्छु, मैले यो भन्नै पर्ने हो, यहाँ सर्वदलीय भाषण हो, तपाईँ भाषण दिन आउनुभयो, तपाईँले पहिला भाषण दिन डराउनुभयो।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अनुगमन गर्न आज बारा आएको व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति र स्थानीय बीच बाराको निजगढमा छलफल कार्यक्रम आयोजना गरिएको थियो। समितिका सभापति प्रभु शाह समेत उपस्थित हुनुभएको उक्त कार्यक्रमको सहजीकरण माओवादीका कार्यकर्ताले गर्न खोज्दा उत्पन्न भएको विवादपछि झडपमै परिणत भएको हो। विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको मूल धारमा ल्याउन सरकारले शिक्षाका लागि चामल कार्यक्रम सुरु गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षाका लागि खाद्य परियोजना कार्यक्रमले दैलेखबाट नमुना परियोजनाका रूपमा कार्यक्रम सुरु गरेको हो। कार्यक्रमबाट दैलेखका 234 प्रावि र निमाविका 24,000 बालबालिका लाभान्वित हुनेछन्। कार्यक्रम अन्तर्गत प्रति विद्यार्थी प्रतिदिन 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन प्रदान गरिनेछ। विद्यार्थी भर्ना दर वृद्धि गर्न, बीचमै कक्षा छोड्ने दर कम गर्न, अध्ययन क्षमता बढाउन र बालबालिकामा पोषण एवं स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले कार्यक्रम सुरु गरिएको मन्त्रालयले जनाएको छ। गरिबीको रेखामुनि रहेका बालबालिकालाई केन्द्रित गरी सरकारले कर्णाली अञ्चलका 5 जिल्ला सहित 19 जिल्लामा शिक्षाका लागि आर्थिक अनुदान कार्यक्रम समेत सञ्चालनमा ल्याएको छ। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। देशमा पहिलो पटक आर्थिक गतिविधिका परिसूचक समावेश गरी राष्ट्रिय आर्थिक गणना हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले जापान इन्टरनेसनल कोअपरेसन एजेन्सी जाइकाको प्राविधिक सहयोगमा आर्थिक गणना गर्न लागेको हो। आर्थिक गणनामा देशभर सञ्चालित आर्थिक गतिविधिलाई तथ्याङ्कमा संकलन गरिनेछ।
मूल उद्देश्य भनेको दिगो विकासको लक्ष्य हासिल गर्न जुन तर्जुमा गरिने विभिन्न नीति योजना तथा कार्यक्रमहरूको लागि आवश्यक पर्ने आधारभूत र उपयोगी आर्थिक तथ्याङ्कको उत्पादनको लागि एउटा चाहिँ बेन्चमार्क खडा गर्नु चाहिँ यसको चाहिँ मूल उद्देश्य हो भने अन्य उद्देश्यहरूमा चाहिँ नेपालभित्र छरेर रहेका चाहिँ विभिन्न सम्पूर्ण प्रतिष्ठानहरूको चाहिँ विवरणहरू चाहिँ सङ्कलन गरेर त्यसको चाहिँ तथ्याङ्कहरू प्रकाशन गर्नु, नियमित रूपमा आर्थिक तथ्याङ्कको आधार तयार गर्ने, देशको चाहिँ तल्लो प्रशासनिक इकाइहरूसम्म पनि आर्थिक तथ्याङ्कहरू उपलब्ध गराउने।
2075 साल वैशाख 1 देखि असार 16 गतेसम्म सञ्चालन हुने आर्थिक गणनालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुअघि 33 जिल्लामा नमुना सर्वेक्षण गरिनेछ। आर्थिक गणनामा व्यावसायिक प्रतिष्ठानको अवस्था, वर्षभर सञ्चालन हुने प्रतिष्ठानको अनुपात, व्यवसायको प्रकार, लेखा प्रणाली लगायतका व्यावसायिक आर्थिक सूचना संकलन हुनेछन्। अन्तर्राष्ट्रिय आर्थिक गणनामा 21 सूचकलाई आधार मान्ने गरिएकोमा नेपालले भने 17 सूचकलाई मात्र आधार मान्ने तथ्याङ्क विभागले जनाएको छ। विभागका अनुसार आर्थिक गणनापछि देशको आर्थिक योजनाका साथै निजी क्षेत्रलाई व्यावसायिक योजना बनाउन समेत सहयोग पुग्नेछ। मंगलबार शेयर बजार परिसूचक 1300 अङ्कभन्दा तल झरेको छ। आइतबार 24 अङ्कले घटेको बजार आज 13 अङ्कले नकारात्मक बनेपछि नेप्से परिसूचक 1299 अङ्कमा आइपुगेको हो। मंगलबार जलविद्युत बाहेकका सबै उपसमूह नकारात्मक बने। बजार घटे पनि कारोबार रकम भने दोब्बर भन्दा धेरैले बढेको छ। मंगलबार 132 कम्पनीको 54 करोड 45 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार 25 करोड 69 लाखको मात्र सेयर किनबेच भएको थियो। समाचारमा पुनः स्वागत छ। डेढ दशक अघि फिनल्यान्ड सरकारको सहयोगमा तयार पारिएको टोपोग्राफिक नक्साकै आधारमा हाल राज्य पुनर्संरचना र स्थानीय तहको नक्साङ्कन भइरहेको छ। 2072 सालको भूकम्प, प्राकृतिक प्रकोप र विकास निर्माणका कारण भौगोलिक संरचना परिवर्तन भइरहँदा मुलुकको नयाँ नक्सा बनाउनु पर्ने भए पनि आधुनिक नक्साङ्कनको कामले गति लिन सकेको छैन।
नेपालको बेसिक टोपोग्राफिक नक्सा बनेको 17 वर्ष बितिसकेको छ। यस बीचमा थुप्रै विकास निर्माणका संरचना बन्नुका साथै भौगोलिक संरचनामै परिवर्तन आउने गरी मुलुकले धेरै खाले प्राकृतिक प्रकोपको सामना गर्नु पर्यो। तर परिवर्तित भौगोलिक अवस्थितिलाई समेट्ने गरी नयाँ डेटाबेस नक्साङ्कन राज्यको प्राथमिकतामा पर्न सकेको छैन। आधुनिक प्रविधिबाट फोटोसहितको नक्साङ्कन तयार गर्न सरकारलाई प्रस्ताव गरे पनि बजेट निकासा नहुँदा काम अघि बढ्न नसकेको नापी विभागको भनाइ छ।
यदि हामीले त्यो प्रडक्ट 2 वर्षमा निकाल्ने गरिकन हाम्रो तयारी गर्ने अवस्था थियो, तर बजेट प्राप्त नभएको अवस्था हो। यदि त्यो भइदिएको भए हामीले अहिलेको यो पुनर्निर्माणको कार्यमा पनि नापी विभागले त्यसमा रिसेटलमेन्ट प्लान र विभिन्न विकास आयोजनाहरूको आयोजना स्थापना गर्नका लागि जुन चाहिँ नाट नक्सा, लार्ज स्केलको नक्सा चाहिन्छ, त्यो नक्साले महत्त्वपूर्ण भूमिका खेल्ने थियो।
आधुनिक नक्साङ्कन भए देशभर भइरहेका विकास निर्माण, भौगोलिक अवस्था, सीमा, प्रकोप, सम्भावित स्थल लगायतका विषय सजिलै हेर्न सकिन्छ। तर हाल प्रयोगमा रहेको नक्साबाट पछिल्ला परिवर्तन लगायत यथार्थ भौगोलिक अवस्था खुट्याउन समेत मुस्किल पर्न थालिसकेको छ।
जहाँ विकास निर्माणका काम बढ्ता हुन्छन् त्यहाँ चाहिँ त्यो नक्साले काम गर्न छोडेको छ। अहिले पनि हेर्नुहोस्, अहिले बनेको हाम्रो नापी विभागबाट चाहिँ नक्सा, टोपोग्राफिकल नक्सा हामीले लिएर चाहिँ तराईतिर गयौँ भनेदेखि चाहिँ नक्सामा सडक छैन, तर जमिनमा सडक बनिराखेको छ।
प्रत्येक 10 वर्षमा आफ्नो देशको पुनः नक्साङ्कन गर्ने विश्वव्यापी प्रचलन छ। तर 1.5 दशक बितिसक्दा पनि नेपालले आधुनिक नक्सा बनाउन चासो दिएको छैन। सात सीमा छुट्याउन मात्र नभएर ग्रामीण विकास, सहरी विकास, योजना तर्जुमाका लागि पनि आधुनिक नक्साङ्कन अपरिहार्य भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्यको रिपोर्ट।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा सोभियो निर्वाचन, राजदूत नियुक्ति, राजनीतिक दलमा पत्रकारको आबद्धता लगायतका विषयले बढी चर्चा पाए। विद्यार्थी संगठनहरूलाई व्यङ्ग्य गर्दै कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, कुनै बेला सोभिहरू पार्टीका लागि नेता उत्पादन गर्थे, पछि भ्रष्टाचारका तालिम केन्द्र बने, अब त ती दादाहरू उत्पादन गर्ने थलो पनि बनेछन्, क्या छलाङ। राजदूत नियुक्तिमा मनपरी रोक्नुपर्ने भन्दै सीपी अधिकारी लेख्नुहुन्छ, लोकतन्त्र विधिको शासन र योग्यता प्रणालीका हिमायतीले राजदूत नियुक्ति सम्बन्धी कानून निर्माणमा जोड दिनुपर्छ। पत्रकारहरू राजनीतिमा सक्रिय भएको प्रति व्यङ्ग्य गर्दै नवीन काफले लेख्नुहुन्छ, पत्रकारका नाममा विभिन्न पार्टीको कार्यकर्ता बन्नुभन्दा पत्रकारिता छोडेर होल टाइम नेता र कार्यकर्ता बन्दा उचित हुन्छ। फरक प्रसंगमा देवेन राज पौडेल लेख्नुहुन्छ, कुनै पनि शीर्षस्थ नेताले राजीनामा गर्न अवकाश लिन कुन स्तरको गल्ती, बदनामी, अनैतिक आचरण जनता सामु प्रकट हुनुपर्ने होला, सोचौं न एकचोटि। र विद्यार्थी संगठनहरूले क्याम्पसका टेबल कुर्सी जलाएको तस्बिर पोस्ट गर्दै शेरबहादुर केसी लेख्नुहुन्छ, शान्ति र लोकतन्त्रको आत्माका रूपमा परिभाषित गरिने चुनावका नाममा समाजमा कस्तो विकृति भित्रिरहेको छ, यही हो त सोभिउको सुन्दरता।
नेपालसँग अहिले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्नका लागि एउटा पनि योग्य रंगशाला छैन। भएको एकमात्र दशरथ रंगशाला पनि पुनर्निर्माणकै क्रममा छ। दशरथ रंगशालाको विकल्पका रूपमा हेरिएको ललितपुरको च्यासल मैदानको निर्माण सम्झौता भएको 2 वर्षसम्म पनि काम सुरु भएको छैन।
46 रोपनीमा फैलिएको च्यासल मैदानको निर्माण सम्झौता लगत्तै थालिएको भए अहिले अन्तर्राष्ट्रिय प्रतियोगिता गराउन कसैको मुख ताक्नु पर्ने थिएन। तर राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल संघ एन्फा गम्भीर नबन्दा 2 वर्षमा बल्ल ठेक्का प्रक्रिया सुरु गरिएको छ।
टेन्डर प्रक्रियामा जानलाई नोटिस निकालिसकेका छौँ र 35 दिनको सूचनामा मलाई लाग्छ 15 दिन भइसक्यो। अब त्यो पिक्यू सिस्टममा गएको छौँ हामीले र अब पिक्यूमा यो नोटिसका आधारमा कतिजनाको प्रस्ताव आउँछ, त्यसपछि फेरि हामी टेन्डर गर्छौँ र अनि यो आर्थिक वर्षदेखि नै निर्माण कार्य चाहिँ सुरु हुन्छ।
2 वर्ष अघि भएको सम्झौता अनुसार एन्फाले 3 महिनाभित्र डीपीआर नबुझाउँदा समस्या आएको परिषदको आरोप छ। तर एन्फाले भने खेलकुद मन्त्रालयका कारण काम अघि बढ्न ढिलाइ भएको जनाएको छ।
उहाँहरूले डिटेल प्रोजेक्ट रिपोर्ट तयार गर्न नै ढिला गर्नुभयो। जब उहाँहरूले रिपोर्ट दिनुभयो हामीले त्यसको एक हप्ताभित्रमा हामीले नोटिस गऱ्यौँ र अब जे होस् ढिलै भए पनि यसको काम सुरु हुन्छ। र यो यस सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँ, यो 42 करोडको प्रोजेक्ट हो। यसको दर्शक क्षमता अब सिट राख्यौँ भने अलिकति कम हुन्छ, यदि सिट राखेनौँ भने यो 15,000 क्षमताको यो स्टेडियम बन्छ।
अब हाम्रो कारणले ढिलो भएको भन्दा नि अब प्राविधिक पक्षका कारणले नै अब यसमा चाहिँ ढिलाइहरू भएको होइन। पहिला अब हामी आफैले बनाउने भन्ने कुरा भएको थियो, एन्फालाई नै जिम्मेवारी दिने भन्ने कुरा भएको थियो। पछि चाहिँ अब साउथ एसियन गेमका लागि मन्त्रालय आफैले बनाउने भन्ने कुरा भएको थियो भन्दाखेरि अब सरकारी लेभलबाट नै कसले त्यो निर्माणको जिम्मा लिने भन्ने कुराहरू निर्णय समयमा नहुँदाखेरि चाहिँ अब केही ढिलाइहरू भएको छ।
फ्लडलाइट र एस्ट्रोटर्फ भने फिफाको आर्थिक सहयोगमा एन्फाले राख्नेछ। परिषदको योजना अनुसार सन् 2019मा नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको एउटा खेल स्थलका रूपमा च्यासल मैदान रहनेछ।
हाम्रो टार्गेट चाहिँ खास गरी साफ गेम जुन हामी नेपालमा आयोजना गर्छौँ त्यो साफ गेमको लागि अब एउटा भ्यानु त्यो पनि हामीले बनाउनुपर्छ भनेर हामीले त्यो तयारीमा लागेका छौँ।
हामीले नै जिम्मा दियो भने त अझ उहाँले भन्नुभयो भन्दा पनि चाँडै हामी गर्न सक्छौँ होइन, किनभने हामीले एन्फामा त्यो काम गरेर देखाइसकेका छौँ होइन।
समयमा मैदान नबन्दा अहिले एएफसी एसियन कप छनौट खेल अन्तर्गत होम गेमका लागि भौतारिनु परेको छ। यसै आर्थिक वर्षबाट काम सुरु गर्ने जनाएका परिषद र एन्फा कछुवाको चालबाट माथि नउठ्ने हो भने समयमै मैदान बनिसक्नेमा आशंका कायमै रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको report।
Guinness book of world रेकर्डमा नाम लेखाउन सफल अल्ट्रा धावक हरिबहादुर रोकाया गजराज स्मृति आदर्श व्यक्तित्व पुरस्कारबाट सम्मानित भएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आज राजधानीमा आयोजना गरेको NNIPA उत्कृष्ट वर्ष खेलाडी सम्मान कार्यक्रममा रोकायालाई सम्मान गरिएको हो। स्वर्गीय गजराज जोशी फाउन्डेसनले स्थापना गरेको पुरस्कारको राशि 25,000 रुपैयाँ छ। 51 वर्षीय रोकायाले सन् 2002 को एभरेस्ट म्याराथनमा 3 घण्टा 50 मिनट 23 सेकेन्डमा दूरी पूरा गरेर आफ्नै नाममा रहेको कीर्तिमान तोड्दै नयाँ विश्व कीर्तिमान बनाएका थिए। विश्वको सबैभन्दा अग्लो स्थानमा हुने एभरेस्ट म्याराथनमाथि ह्याट्रिक गर्ने पनि उनी पहिलो धावक हुन्। हाल उनी जुम्लामा अल्ट्रा धावकको प्रशिक्षकको भूमिका निभाइरहेका छन्। NNIPA उत्कृष्ट वर्ष खेलाडी अवार्डबाट भने 22 खेलका खेलाडीलाई सम्मान गरिएको छ। आर्चरीका प्रेमप्रसाद पुन, एथलेटिक्सका हरिकुमार रिमाल, ब्याडमिन्टनका नङ्सल तामाङ, बक्सिङका सरस्वती राणा, साइक्लिङका अजय पण्डित छेत्री, फुटबलका नवयुग श्रेष्ठ, ह्यान्डबलका रञ्जना राई, हकीका कुष्मा राणा मगर, जुडोका फुपू ल्यामु खत्री, कबड्डीका शान्ति मल्ल, खोखोका अर्पणा कुमारी महतो र लन टेनिसका अभिषेक बास्तोलालाई सम्मान गरिएको हो। यस्तै सुटिङका स्नेहा राज्यलक्ष्मी राणा, स्क्वासका अरहन्त सिंह, पौडीका गौरीका सिंह, टेबल टेनिसका दीप साउन, तेक्वान्दोका वीरबहादुर महरा, ट्रायथलनका रोजा केसी, भलिबलकी सरस्वती चौधरी, भारोत्तोलनका विकास थापा, कुस्तीका सरोज यादव र उसुका निमा घरतीमगर पनि सम्मानित भएका छन्। विजेता सबैले संघबाट 5 र राष्ट्रिय संघबाट 5 गरी 10-10 हजार रुपैयाँ पुरस्कार प्राप्त गरे। उसुकी निमालाई भने चर्चित गीत सुन साइलीका गायक हेमन्त राणाले व्यक्तिगत 10,000 पुरस्कार प्रदान गरेका थिए। भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा समावेश भएका 22 खेलका खेलाडीलाई अवार्डका लागि छनौट गरिएको थियो।
चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी बुटोलमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। एन्फा टेक्निकल सेन्टरमा आज भएको क्वार्टर फाइनलमा आर्मीले बुढा सुब्बा गोल्ड कपको विजेता पुलिसलाई 3-1 गोलले पराजित गर्यो। शुरूआतदेखि नै आक्रामक रूपमा प्रस्तुत भएको आर्मीले 20औं मिनटमा विवेक बस्नेतको गोल मार्फत अग्रता लिएको थियो। 38औं मिनटमा विवेककै क्रसमा राजीव गुरुङले अग्रता दोबर बनाए। पहिलो हाफमा 2-0ले पछि परेको पुलिस दोस्रो हाफमा खेलमा फर्कने प्रयास गरेको थियो, तर सफल भने हुन सकेन। 78औं मिनटमा निरकुमार राईले गोल गर्दै आर्मीसँगको 2-1मा झारे, तर 83औं मिनटमा सन्तोष तामाङको सहयोगमा दीप लामाले हेडर गोल गरेपछि आर्मीले 3-1 को जित हात पार्दै अन्तिम चारमा स्थान सुरक्षित गर्यो। आर्मीले अब सेमिफाइनलमा रूपन्देही 11सँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमिफाइनलमा हिमालयन शेर्पा र संकटा क्लब आम्ने सामने हुनेछन्। आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत केन्या विरुद्धको खेल अघि भारत भ्रमणमा रहेको नेपाली टीमले दोस्रो अभ्यास खेलमा राजवाडा क्रिकेट टीमलाई 83 रनले पराजित गरेको छ। ग्रेट नोएडा स्थित गौतम बुद्ध क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 247 रन बनाएको थियो। बलियो सुरुवात गरेको नेपालले पहिलो विकेटका लागि 95 रनको साझेदारी गरेको थियो। आसिफ शेखको स्थानमा सुनिल धमलालाई ओपनिङको जिम्मेवारी दिएको नेपालका लागि सुनिल र ज्ञानेन्द्र मल्लको जोडीले दरिलो साझेदारी गरेका थिए। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै भारतको मध्य प्रदेशमा आयोजित खजुराहो नृत्य प्रतियोगितामा शास्त्रीय नर्तकहरूको प्रस्तुति देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।